दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज शहीद दिवस, प्रत्येक वर्ष सम्झिने सपना पुरा कहिले नहुने सुदन गुरुङका लागि रासोपाले माग्यो पिएसओ। शहीदका सपना पुरा गर्न उहाँहरूले देखाएको बाटोमा हिँड्ने प्रण गरौँ। काङ्ग्रेस सभापति गगन कुमार थापा प्रदेशसभा र स्थानीय तह छाडेर चुनाव लड्न नगएपछि 2.5 दर्जन पद रिक्त, सार्वजनिक सेवामा कस्तो पर्ला प्रभाव। सरकारले निर्वाचनको वातावरण अझै नबनाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। निर्वाचन आउन मात्रै 34 दिन बाँकी, मतपत्रको नमुना सार्वजनिक। बालेन भन्छ राणा शासन अन्त्य भयो तर राज्य जनताको बन्न सकेन, अब सही समय आइपुगेको छ, फेरि कसैले शहीद हुन नपरोस् भन्दै बालेन शाहको अभिव्यक्ति। ओली बालेन चुनावी पल्ला कता होला भारी, अप्रत्याशित सम्भावनाको भुमरीमा झापा क्षेत्र नम्बर 5 संसदको भूमिकामै सांसदहरूको अलमल। फागुन 7 पछि काङ्ग्रेसको स्पिड बढ्ने, घोषणापत्र लेख्न तयार। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गोर्खा जिल्ला समितिले पार्टीका प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुदन गुरुङको सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय गोर्खासँग व्यक्तिगत सुरक्षा अधिकृत पिएसओ उपलब्ध गराउन माग गरेको छ। गोप्य सूचनाका आधारमा हात हतियार सहित केही व्यक्तिहरूको समूहबाट उम्मेद्वार गुरुङलाई व्यक्तिगत रूपमा सुरक्षा खतरा बढेको जनाउँदै आवश्यक सुरक्षा व्यवस्था मिलाइदिन आग्रह गरिएको हो। पार्टीका जिल्ला सचिव मिलन राणाको हस्ताक्षर गरेको पत्र मार्फत प्रमुख जिल्ला अधिकारीलाई उम्मेद्वारको सुरक्षाप्रति गम्भीर ध्यान दिन अनुरोध गरिएको छ। प्रस्तुत विषयमा यही 2082 साल फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार सुदन गुरुङज्यूको निर्वाचनको लागि घर दैलो कार्यक्रममा रहनु भएको कुरा जानकारीको लागि अनुरोध गर्दछु। प्रास विभिन्न गोप्य सूचना प्राप्त विभिन्न गुप्त सूचना अनुसार हात हतियार सहित केही व्यक्तिहरूको समूहबाट व्यक्तिगत रूपमा सुदन गुरुङलाई सुरक्षा थ्रेट भएको हुँदा आवश्यक पिएसओ सहित सुरक्षा व्यवस्था प्रदान गरिदिन अनुरोध गरिन्छ। जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गर्दै पत्र लेखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज शहीद दिवस। देश र जनताका लागि शहादत प्राप्त गर्ने शहीदहरूको सम्मानमा विभिन्न कार्यक्रम गरी आज देशैभर शहीद दिवस मनाइँदैछ। इतिहासको विभिन्न कालखण्डमा प्रजातन्त्र, राष्ट्र र स्वतन्त्र शहीद जनताका पक्षमा भएका आन्दोलनमा मृत्युवरण गरेका वीर सपुतहरूको सम्मानमा साताव्यापी कार्यक्रम गरी शहीद दिवस मनाउने परम्परा छ। साताव्यापी कार्यक्रमको अन्तिम दिन आज शहीद उद्यान लेनचौरमा विशेष गरी श्रद्धाञ्जली सभा आयोजना हुने भएको छ। आज शान्ति बाटिकामा भने भेला भएर नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यान्ड मार्च पास र शहीदको तस्बिर राखिएको बग्गी सहितको प्रभात फेरी शहीद उद्यान लेन्चौरमा पुगेर श्रद्धाञ्जली सभामा परिणत हुने भएको छ। सो सभामा प्रधानमन्त्री, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, प्रतिनिधि सभा र सुरक्षा अङ्गका प्रमुखहरूको सहभागिता हुने भएको छ। सरकारले शहीद दिवसको अवसरमा सार्वजनिक बिदा दिएको छ। शहीद दिवसको अवसरमा विगतमा दिने गरिएको सार्वजनिक बिदा केन्द्र सरकारले कटौती गरेको थियो। यद्यपि 2081 सालदेखि भने शहीद दिवसको दिन सार्वजनिक बिदा दिने निर्णय सरकारले 2080 सालमै गरिसकेको थियो। विक्रम सम्वत 1997 माघ 10 गते निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्र राजलाई टेकु स्थित खरीको रुखमा झुन्डाएर हत्या गरिएको थियो। त्यस्तै सोही वर्ष माघ 13 गते सिफलमा धर्मभक्तलाई झुन्डाइएको थियो भने माघ 15 गते दशरथ चन्द्र गङ्गालाललाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। नेपालको पहिलो शहीद भने लखन थापालाई मानिन्छ। विक्रम सम्वत 2012 सालदेखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको समेत जत्तोमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। वर्तमान अन्तरिम चुनावी सरकारले प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवस मनाउने निर्णय गरेको छ। मुलुकमा व्याप्त भ्रष्टाचार र अव्यवस्था विरुद्ध गत नवयुवा पुस्ताले भदौ 23 गतेदेखि स्वतःस्फूर्त सुरु गरेको प्रदर्शनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। 2 दिनसम्म चलेको आन्दोलनको क्रममा 76 जनाको ज्यान गएको थियो। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको चुनावी सरकारले मङ्सिर 15 गते बसेको मन्त्री परिषद बैठकले भदौ 23 गतेलाई जेनजी शहीद दिवस मनाउने निर्णय गरेको हो। मुलुकमा पछिल्लो पटक झै झगडा र दुर्घटनामा ज्यान गुमाएका व्यक्तिलाई समेत शहीद घोषणा गर्नुपर्ने र रु 10 लाख आर्थिक सहयोगका लागि दबाब दिने प्रचलनले वास्तविक शहीदको भावनामा चोट पुगेको गुनासा बन्न थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै पनि चुनावी वातावरण नबनेको बताउने गरेका छन्। पछिल्लो समयमा ओली झापा क्षेत्र 5बाट चुनाव लड्दा बालेनसँग हार्ने सङ्केत देखिएपछि उनले विभिन्न प्रपञ्चबाजी गर्न थालिसकेको अवस्था रहेको छ र उनले अझै पनि चुनावी वातावरण बन्न सकेको भनेर सरकारलाई दबावमा राख्न उनले आग्रह गरिराखेका छन्। फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सम्पन्न नभए चुनाव भाड दिने केपी शर्मा ओलीको योजना समेत रहेको छ। अध्यक्ष ओलीले प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित वातावरणमा हुन नसकेको आरोप लगाएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि घोषणा पत्र तयार गर्न विभिन्न विषयगत क्षेत्रका विज्ञसँग सुझाव लिन आयोजित छलफलमा अध्यक्ष ओलीले यो टिप्पणी गरेका हुन्। प्रचार संयोजक मिनबहादुर साईद्वारा जारी विज्ञप्ति अनुसार ओलीले भदौको विध्वंसले राष्ट्रियता, लोकतन्त्र र संविधानमा पुर्याएको क्षतिको पुनर्निर्माण, राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकता कायम गर्न उच्च मनोबलका साथ नेतृत्व दिने एकताबद्ध व्यक्त गरेका छन्। उनले पार्टीले हाल भइरहेको राज्य संयन्त्रका गतिविधि र काम कारबाही नजिकबाट नियालिरहेको उल्लेख गर्दै सरकारले आजका दिनसम्म पनि निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गर्ने वातावरण बनाउन नसकेको आरोप लगाएका छन्। साईद्वारा जारी विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र स्वाभिमानको रक्षा समर्पणबाट हुन नसक्ने भएकाले यसको रक्षाका लागि प्रतिरोध, प्रतिवाद र प्रतिरक्षा गरिनेछ। उनले कुनै पनि आत्मसमर्पण स्वीकार नहुने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले देशलाई पहिलो प्राथमिकतामा राखेर मुलुकको समृद्ध सुशासन र दिगो विकास मार्फत नेपाली जनताको समृद्ध र सुखको चाहना पूरा गर्ने गरी घोषणापत्रको तयारी भइरहेको जानकारी दिएका छन्। नेकपा एमाले व्यावहारिक र 5 वर्षमा ठोस उपलब्धि हासिल गर्न सक्ने कार्यक्रमहरू समेटेर घोषणापत्र ल्याउने तयारी गरिरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। निर्वाचन आयोगले 7वटै प्रदेश मातहतका जिल्लाको मतपत्रको नमुना सार्वजनिक गरेको हो। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अर्को प्रकारको मतपत्रको नमुना समेत निर्वाचन आयोगले सार्वजनिक गरेको छ। त्यसैगरी उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको नमुना तयार पारिएको निर्वाचन आयोगले स्पष्ट पारेको छ। उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रका मतपत्रको आधार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रको हकमा भने सानो मतपत्र रहने भएको छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको काठमाडौँमा उम्मेद्वार पनि बढी भएकाले मतपत्रको आकार ठूलो हुने भएको छ। निर्वाचन आयोगका अनुसार कर्णाली प्रदेशको सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिमका एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। दैलेख र सुर्खेतमा दुईवटा निर्वाचन क्षेत्र रहेको छ। ती जिल्लाको वास्तविक मतपत्रको नमुना समेत निर्वाचन आयोगले सार्वजनिक गरेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी र डडेलधुरामा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। अछाममा 2, कञ्चनपुरमा 3, कैलालीमा 5 निर्वाचन क्षेत्र रहेको छ। ती सबै निर्वाचन क्षेत्रको वास्तविक मतपत्रको नमुना समेत निर्वाचन आयोगले सार्वजनिक गरेको छ। अन्य जिल्लाका पनि वास्तविक मतपत्र क्रमशः सार्वजनिक गर्दै जाने निर्वाचन आयोगले जनाएको छ। जनशिक्षा सामग्री केन्द्रमा मतपत्र छपाईको काम जारी छ। आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्रको छपाई सम्पन्न भइसकेको जनाएको छ। त्यसपछि निर्वाचन आयोगले विभिन्न जिल्लाका विभिन्न निर्वाचन क्षेत्रको नमुना मतपत्र तयार पारेर निर्वाचन सचेतनाको कार्यक्रम पनि अगाडि बढाएको छ। मतदाता सचेतना कार्यक्रमका लागि तयार पारिएको नमुना मतपत्र विभिन्न मतदान केन्द्र मातहत पुर्याउने काम पनि अगाडि बढेको निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता एवं काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह बालेनले देशमा राणा शासन अन्त्य भए पनि राज्य जनताको बन्न नसकेको टिप्पणी गरेका छन्। शहीद दिवसको अवसरमा सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै नेता शाहले उक्त टिप्पणी गरेका हुन्। उनले राणा शासनको अन्त्यको माग गर्दै सङ्घर्ष गर्ने गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको तत्कालीन राज्यले क्रूरतापूर्वक हत्या गरेको 85 वर्ष भएको उल्लेख गर्दै त्यसको 10 वर्षपछि राणा शासनको अन्त्य भएको तर राज्य जनताको बन्न नसकेको जिकिर गरेका छन्। उनले राणा शासनको अन्त्य भएपछि पनि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहनु परेको उल्लेख गरेका छन्। बितेको 85 वर्षमा पटक पटक व्यवस्था फेरिए पनि सत्ताको चरित्र नफेरिएको उनको गुनासो छ। पटक पटक नेपाली जनता शहीद भए पनि शहीदका सपना पूरा हुन नसकेको उनको बुझाइ छ। 45 वर्ष पहिले जस्तै यसपालि पनि भदौको जेनजी आन्दोलनमा सुशासन र भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रेका युवा र विद्यार्थीले आफ्नो अमूल्य जीवन बलिदान दिनु परेको भन्दै उनले अहिले आफूहरू ती शहीदका सपना पूरा गर्ने बाटोमा अगाडि बढेको बताएका छन्। लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व आफूहरूको काँधमा आएको बालेनको भनाइ छ।